अत्यन्तै दुःखदायी कुरा, हाम्रो 10 जना नेपाली दिदीबहिनीहरू स्पेनको आविला भन्ने ठाउँमा दास जस्तो जीवन बिताएर बसिराख्नु भएको रहेछ। एउटा एनजिओले पत्ता लगाएपछि हामी रेस्क्युको लागि गयौँ। त्यहाँ गएर हेर्दा यस्तो अवस्था थियो, यस्तो दुःखदायी अवस्था। दिनभरि खेतीमा काम गर्नुपर्ने, राति एउटा गुफा जस्तो कोठामा 10 जना लाइन लागेर सुत्ने। न राम्रो सुत्ने बस्ने ठेगान छ, न पकाएर खाने ठाउँ गतिलो छ, न राम्रोसँग पे गर्छ स्पेनिसले। ती तिनजना स्पेनिसहरूलाई पक्राउ गरिएको छ, ती खेतीवालाहरूलाई, र कारवाही हुँदैछ अहिले। र त्यहाँ फोटो खिच्ने, भिडियो खिच्ने, कुरा सोधीखोजी गर्ने त अवस्था थिएन, अथोरिटी पनि थिएन। एउटा एलडिआरएस भन्ने पत्रिका हामीसँग गएको थियो, त्यसको अंश अहिले मैले राख्नेछु। ती दिदीबहिनीहरूलाई एउटा फ्ल्याटमा ल्याएर राखिएको छ र लिगल प्रोसेस सुरु भइसकेको छ पेपरको लागि। उहाँहरूको राम्रो जीवन व्यतीत होस्, राम्रोसँग बाँच्न पाउनुहोस्, स्पेनमा आफ्नो अधिकार प्रयोग गरेर बस्न पाउनु, त्यो नै ठुलो कुरा। र मैले बुझ्न नसकेको कुरा चाहिँ सायद उहाँहरूले पनि भन्नुहुन्न होला, बिस्तारै मैले सोध्नेछु, कुन एजेन्टले ल्याएर त्यहाँ बेचेको हो खेतीवालसँग, त्यो एजेन्टको नाम त कसैले पनि भन्दैनन्। कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले किन हो एजेन्टको नाम भन्दैनन्? एजेन्ट जहिले पनि माथिल्लो दर्जामा हुन्छ, यो बुझ्न नसकेको कुरा।